सो यो चिजमा म फुट अहिले मैले न्युजहरू सम्प्रेषण हुँदाखेरि देख्छु यो फुट भन्ने छुट्टिएको भन्ने। पहिलो चिज यहाँले एउटा कुरा एकदम राम्ररी मेरो भोइसलाई यहाँको भ्युवर्स मार्फत राखिदिनु पर्नेछ। नाडा फुटेको छैन, नाडा एकजुट छ, नाडा अझै सशक्त छ, नाडा अझै सुदृढ भएर अगाडि बढ्दैछ। यो चिजको लागि कुनै पनि व्यक्तिले मलाई कन्टेस्ट गर्न सक्नुहुन्छ। आजको दिनसम्म नाडा फुटेको छैन, नाडा अझै मजबुत हुँदैछ। हामी विस्तारको कुरा गर्छौँ, हामी विस्तार गर्दा गर्दा सातै प्रदेशमा एकदम सशक्त ढङ्गले मेम्बर विस्तार गरिसकेका छौँ। यो आज होइन, धेरै पहिला गरिसकेका चिज हो। यो चिजमा प्रदर्शनी सरकारले पनि हेर्ने दृष्टिकोण भनेको समावेशी हुनुपर्छ। नाडाले त्यो गरेको छ।
अब तपाईहरुले यो अटो सोलाई केवल गाडी प्रदर्शनी मात्र नभएर व्यवसायीहरूका लागि चाड नै भन्ने गर्दै आउनुभएको छ। यो वर्षको अटो चाड पनि खुसियाली नै हुने ठाउँ छ कि भनेको मात्रै हो?
यहाँलाई मैले एउटा चिज मनको भावना भन्नुपर्दाखेरि
प्लिज।
अटो सो भन्दाखेरि मैले गाडी मात्र प्रदर्शनी गर्ने भनेर भन्दाखेरि मेरो मनले मान्दैन। किन भनेपछि नाडा भनेर संस्थाको अध्यक्ष म बनेको छु। नाडाको संस्थामा हामी सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूलाई जोड्ने भन्ने बाचा गर्छौँ र हाम्रो सबभन्दा ठुलो चाडमा मैले मेरो घरको एउटा भाइलाई नआइज, अर्को भाइलाई आइज, यसलाई यसरी राख, यसलाई यसरी नराख भनेर भन्नु उचित हुँदैन र मेरोलाई त्यो मेरो मनको मोरालले पनि दिँदैन। सो नाडा भनेको चिज भनेको अटोमोबाइलसँग सम्बन्धित सम्पूर्ण चिजहरू यहाँहरूले देख्ने प्रदर्शनी हो। मेरो लागि मैले प्रदर्शनी प्रदर्शनी भन्दा भन्दै मैले ढाँटेको पनि हो। मेरो लागि प्रदर्शनी होइन, नाडा अटो सो मेरो लागि प्रदर्शनी होइन, मेरो लागि बिक्री गर्ने एउटा थलो हो,
व्यापारिक केन्द्र हो।
व्यापारिक केन्द्र हो मेरो लागि। नाडा मान्छेहरूले सोध्छन् होइन प्रदर्शनीको रूपमा मात्र भइदियोस् भनेर, कदापि हुँदैन। नाडा भनेको मेरो एक्जिबिटर्सहरूको लागि हो। मेरो एक्जिबिटर्सले 40% सेल्स यही नाडाको अवधिभरमा बुकिङ लिएर त्यसलाई डेलिभरी गर्नतिर लाग्छ।
भनेको त यो त महाकुम्भ हो तपाईहरुको निम्ति।
मेरो लागि यो भनेको सबभन्दा ठुलो चाड हो। अटो व्यवसायीको लागि त दसैँभन्दा पनि ठुलो चाड हो।
यो पटक पनि त्यस्तै हुने आशा छ।
यो पटक त अहिलेको इन्फ्रास्ट्रक्चर हेरेर भ्रिकुटी मण्डपलाई मैले यति वर्ष देखेँ, त्यो देख्दाखेरि भ्रिकुटी मण्डपमा मिलेसम्म अरू 5-6 वटा ढोका निस्किने ढोका र आउने ढोका खोलिदिन पाएँ भने सहज हुन्थ्यो भन्ने रूपमा म पुगिसकेको छु।
That means तपाईँको कतिले त्यहाँ भ्रमण गर्न आउँछन् भन्ने एजम्सन राख्नु भएको छ
मेरो तथ्याङ्कले जे भन्छ, लास्ट इयर 86,000 अवलोकनकर्ता आउनु भएको थियो।
Per day?
No, टोटलमा पर डे आयो भने त मलाई कुट्छन्, मलाई कुट्छन्, धेरैले कुट्छन्।
त्यो त कहाँ पुग्यो पुग्यो।
यो वर्ष मैले लक्ष्य 1 लाखको ल्याएको छु। मेरो पास्ट एक्सपिरियन्समा भ्रिकुटी मण्डपमा 3,000 व्यक्ति आइदिनु भएको खण्डमा भ्रिकुटी मण्डप जाम हुने गरेको छ। भ्रिकुटी मण्डप पनि जाम हुने गरेको छ, त्यो अगाडि प्रदर्शनी मार्ग पनि जाम हुने गरेको छ, टुँडीखेलबाट आउने बाटो पनि जाम हुन्छ, पुतली सडकको बाटो पनि जाम हुन्छ। मैले 16,000 दैनिकी त्योभन्दा बढी ल्याउने कल्पना गरिरहेको छु। मलाई थाहा छ मैले पूर्वाधार मका जे छ जति त्यति नै छ,
त्यसो भए त तपाईँले काठमाडौँको सडक त अस्तव्यस्त पारिदिनु भयो नि त।
त्यसलाई राम्रो रूपमा लिने कि नराम्रो रूपमा लिने। एकतिरबाट हेर्दाखेरि त मैले अवलोकनकर्ताहरूलाई टेक्नोलोजी जुन देखाउन लाग्छु त्यसले त मैले साँच्ची नै भर्ने भए मैले टुँडीखेलको बिचमा लगेर गर्नुपर्ने हो, बार लगाएर पछाडिबाट दूरबिनबाट हेर्ने बनाउनु पर्ने हो। तर के गर्ने, व्यवसाय पनि त गर्नै पर्यो।
अटो सो भनेकै नाडा अटो सो हो भनेर भनिन्थ्यो अघिल्लो वर्षसम्म है।
यो अहिले आयातकर्ता र उत्पादक मिलेर नयाँ अटो एक्सपो पनि सञ्चालन गरिसकेको अवस्था छ। यो एउटा अटो सो गर्ने एकै ठाउँमा अटाउने अवस्था हुँदैन थियो कि मन मिलेन?
अटो एक्सपो यो मात्र होइन, उहाँ यहाँले भन्नुभएकोमा दुई तिनवटा छ। अब कार मिटहरू पनि भइरहेको हुन्थ्यो, अनि विभिन्न व्यवसायीहरूले आफआफ्नो एउटा कार्निभल पनि गरिरहेको हुन्थ्यो, घरि एक्सचेन्ज कार्निभल भनौँ, घरि के कार्निभल भनेर गरिरहेको हुन्थ्यो। म यसलाई एकदम सामान्य रूपमा लिएको छु। आज बढी से बढी हामीले प्रदर्शनी गर्न सक्यौँ, बढी से बढी उपभोक्तालाई लाभान्वित गर्न सक्यौँ भने त्योभन्दा खुसी नाडा कहिले हुन्छ?
अब व्यवसायीहरू एक आपसमा लड्दा फाइदै कसलाई भएको छ भन्ने प्रश्न उठ्छ एउटा। कतिपयले अन्तिम नाडा अटो सो पनि भनेर भन्ने गर्छन्। आगामी दिनमा व्यवसायीहरू मिलेर फेरि एउटै अटो सो गर्ने सम्भावना कति छ?
यहाँले लड्दा भन्नुभयो, आजसम्म मैले कसैसँग लडेको त जस्तो मलाई आभास होइन,
हानाहान गरेको भनेको होइन, छुट्टै ठाउँमा गरेको भनेको हो।
छुट्टै ठाउँमा गरेको भनेर लडे होइन। कस्तो भनेपछि नेपालको पूर्वाधार अहिलेको लागि बन्ने क्रममा छ। इभन बजेटमा पनि भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय प्रदर्शनीको स्तरमा ल्याउने भन्ने चिज बजेटमै आएको छ। त्यो समयको लागि एउटा स्टप ग्याप सल्युसन भन्छु म, होइन। फ्युचरमा अवश्य पनि सरकारले जुन हिसाबको अटो एक्जिबिटर्सहरू छन् तिनीहरू सबैलाई अटाउने प्रदर्शनी बनायो भने त एउटा महाकुम्भ हुन्छ, अरू बिस्तारै बिस्तारै कुम्भ हुँदै जान्छ नि।